किन नछोडेर जानुभएको लम्की?
मैले देश छोड्छु भने होइन नि त सर, मैले देश हो लम्की छोड्छु, मैले लम्की छोड्छु भनेकै हो।
त्यो लम्की छोड्छौ त भने नि, त्यो लम्की नछोडे किन?
म लम्कीमा पनि छैन, म अहिले मोतीपुरमा छु, सिर्फ लम्की मात्रै छोड्छु मैले भने हो।
यो लम्की होइन, यो त लम्की चुवा नगरपालिकाको 2 हो।
यो लम्की होइन, यो मोतीपुर हो, लम्की चुवा नगरपालिकाको कुरा होइन।
लम्की चुवा नगरपालिकाको 2 नम्बर वडा हो।
तपाईँले त स्ट्याटसमा हेर्नुहोस्, स्ट्याटसमा अहिले चाहिँ स्ट्याटसमा चाहिँ स्ट्याटस धेरैले चाहिँ भाइरल गरिरहेको अवस्था छ। त्यो स्ट्याटसमा के लेखिएको छ त्यो ध्यान दिएर पढ्नुहोस् तपाईँले पहिला।
लम्की भनेको लम्की चुवाइभित्र पर्यो। लम्की चुवा भनेको त लम्की चुवा नगरपालिका होइन र।
लम्की भनेको सिर्फ बजार एरियालाई लम्की भनिन्छ।
यसो नभनौँ न, यसो न सिधै बजारलाई भनिकन यो सबै लम्कीमा पर्यो।
लम्की चुवा नगरपालिका भनेको धेरै छ। त्यसो भए तपाईँले मलाई के यो ठाउँबाट लखट्ने सोच गर्नु भएको छ तपाईँले?
यो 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 हामीले लखड्न खोजे होइन। तपाईँले लेखेको किन र त्यो भनेको किन त?
हो, मैले भने किनभने एउटा हावा चलेको थियो, एउटा हुरी बतास चलेको थियो, एउटा जुन पश्चिमा देशहरूबाट चाहिँ जुन एउटा ठुलो एकदम बवन्डर।
तपाईँले उम्मेदवारी दिएर पनि बाहिर आउनु भएन। दीपकजी, तपाईँले हुरी बतासलाई रोक्न सक्नुहुन्थ्यो? त्यो हुरी बतास छ भन्ने त सबैलाई थाहा थियो।
अब
अनि तपाईँले लम्की छोड्छौ किन भन्नुभयो? कहिले छोड्ने तपाईँ, कहिले छोड्ने भन्नुहोस् न। हामी आतुर छौँ के, पत्रकार साथीहरू पनि तपाईँले छोडेको हेर्नुमा आतुर छौँ।
मैले लम्की त यसै पनि छोडिसकेँ, उसै छोडिसकेँ।
सम्पूर्ण पत्रकारहरू अहिले दर्शकवृन्दहरूले हेर्दै हुनुहुन्छ।
सुन्नुहोस् कुरा, सुन्नुहोस्, मैले लम्की छोडिसकेँ। म लम्की छोड्छु भनेको मैले लम्की छोडिसकेँ। म अहिले मोतीपुरमा छु, गणेशपुरमा मेरो घर छ। सिर्फ लम्की छोड्छु भनेको मैले।
त्यो लम्की चुवा लम्कीभित्र पर्दैन, लम्की चुवाभित्र पर्दैन त्यो।
लम्की चुवाको कुरा छोड्दैन, चुवा उता गयो, लम्की यता गयो।
किन पर्दैन?
मैले लम्की मात्रै, लम्की तपाईँ एउटा पत्रकार हो नि, तपाईँ पत्रकार हो नि, तपाईँले के देख्नुभयो मेरो स्ट्याटसमा कुन चिज देख्नुभयो र तपाईँले लम्की चुवा छोड्यो भन्नुहुन्छ?
यसरी कुरा भिडाएर हुन्छ तपाईँले अहिले? हो नि त। तपाईँले लम्की छोडेर जान्छु भन्नुभयो, लम्की छोडेर जान्छु भन्नुभयो, अध्ययन गरियो नि त।
के लेखा छ त्यो पढ्नुभयो, अध्ययन गर्नुभयो तपाईँले?
लम्की छोडेर जान्छु भन्नुभएको थियो, तपाईँ किन टिकिराख्नु भएको भने हो के?
के अध्ययन गर्नुभयो? हो, लम्की छोडेर हो। तपाईँ चाहिँ सुन्नु कुरा, लम्की मात्रै मैले छोड्छु भनेको। लम्कीबाट अहिले म मोतीपुरमा लम्की छोडेरै मोतीपुर आएको छु।
तपाईँ किन टिकिराख्नु भएको? छोड्नु पऱ्यो नि अहिलेसम्म, किन नछोड्या? कहिले छोड्ने, कहिले छोड्ने तपाईँ, कहिले छोड्ने भन्नुहोस् त?
मैले लम्की छोडेरै मोतीपुर आएको छु।
तपाईँ उहाँले 15 सिटको कुरा गर्नुहुन्छ, अहिले त तपाईँले 4वटा मत मात्रै ल्याउनु भयो त। लम्की छोड्छु म, अत्याधिक बहुमतले विजय हुन्छ भन्नुभयो।
त्यो मेरो ठुलो जित हो, ठुलो जित हो
तपाईँले त त्यतिखेर ठुलो जित गर्छु भन्नुभएको थियो, अत्याधिक बहुमत ल्याएर विजय हुन्छ भन्नुभएको थियो।
मेरो।
कसो
म विजय भइसकेँ, अब टिका लाउन मात्रै बाँकी छ।
चार मतले टिका लाग्छ।
लम्की मैले छोडिसकेँ, लम्की मैले छोडिसकेँ पक्कै पनि।
अनि कहिले छोड्ने लम्की? लम्की छोडेको घोषणा कहिले गर्ने?
लम्की छोडेको आज मैले एक हप्ता भइसक्यो।
कतिखेर प्रेस मिट गर्दै हुनुहुन्छ तपाईँ? लम्की छोड्यौँ भनेर प्रेस मिट कतिखेर गर्दै हुनुहुन्छ ल?
यो यही त हो नि प्रेस मिट, यहीबाट बुझ्नुहोस् कि मैले लम्की छोडिसकेँ। म अब मोतीपुरमा छु,
अब तपाईँ लम्की कहिले पनि नै, अब तपाईँ एन्ड लम्कीमा कहिले देखिनुहुन्न?
लम्की बजारमा आउँदै नआउने भनेर बस्न पो बस्दैन भनेको तपाईँले, रात पो बिताउँदैन त।
लम्कीमा तपाईँ खुट्टै नराख्ने हो। छोड्छौँ भनेपछि त त्यो भनेको कुरा के हो बुझ्नुभयो? म छोड्छौँ भन्यो भने त्यहाँ लम्कीमा पाइलै नराख्ने हो कि, टेक्नै नपाउने हो नि।
कहिले काहीँ घुमे रिङ्गी घुमी रिङ्गी फेरि रुम्जा टार भन्ने थाहा छ नि तपाईँले, कहिले काहीँ आउनु हुँदैन र।
लोड्छौँ भनेर सक्यो नि। त्यस्तो कुरा ल्याउनु त्यो होइन नि त। मैले छोड्छौँ भनेर छोडेँ नि, छोड्छौँ भनेर छान्नु तपाईँले अहिले खाना सुन्नुहोस् न, अहिले म खाना खान्न भनेर त्यो दिनको खाना त गयो नि त।
मैले लम्की छोडिसकेँ, मैले लम्की छोडिसकेँ, म अहिले मोतीपुरमा छु।
तपाईँ खाना खानु पछिको कुरा भन्नु, पछिको कुरा त्यो होटलै चेन्ज भइसक्यो नि।
एकछिनपछि खान्छ, एकछिनपछि खान सक्छु।
तपाईँ त कहाँ पाउनुहुन्छ?
हो, तपाईँ यस्तै पत्रकारहरूले गर्दा चाहिँ अहिले देश बिग्रिया हो कि खासमा।
कसरी बिग्रिन्छ? हामीले बिग्रिन्छ।
तपाईँले मैले के लेखेँ त्यहाँ, मैले के लेखेको छु, मैले के लेखेँ सुन्नुहोस् कुरा, मैले के लेखेको छु तपाईँले त्यो अध्ययन गर्नुहोस्, अध्ययन गर्नुहोस्, आउनुहोस्।
तपाईँ जस्तो नेता भएर बिग्रेको, तपाईँ जस्तो नेता भएर बिग्रेको के? तपाईँ जस्तो नेता भएर बिग्रियो देशमा थुप्रै।
म जस्तो नेता भयो भने चाहिँ म धेरै भन्दैन, 5 वर्षमा देश कायापलट हुन्थ्यो।
सुन, तपाईँ जस्तो नेता भएर बिग्रियो।
अब घन्टेहरूको हातमा चाहिँ देश गएको छ। यी घन्टेहरूले चाहिँ 1.5 वर्षमा चाहिँ जुन पूर्व पश्चिम राजमार्गलाई 6 लेनको बनाउँछन् कि बनाउँदैन त्यो पनि हेर्न बाँकी छ। रमाइलो हेर्छौँ।
तपाईँ लम्कीमा खुट्टा राख्ने कि नराख्ने?
मैले छोडिसकेँ, राख्ने किन नराख्ने हो।
खुट्टा राख्ने कि नराख्ने लम्की? फेरि लम्की छोडा कसरी भन्ने त?
अहिले मोतीपुरमा छु, लम्कीमा छैन नि त म त।
यसो त भएन है दीपकजी, यो त भएन।
अब के गर्नुपर्छ ल भन्नुहोस् पहिला।
चार मत ल्याएर लम्की छोड्छु भन्ने
मेरो जित हो नि त त्यो त, मैले जितिसकेँ।
कसरी जित्छ? त्यहाँ 10-10 हजार मत ल्याउँदैछन्, 12-15 हजार मत ल्याउनेले।
10,000 होइन, मेरो लागि चाहिँ एक मत भनेको 10,000 हो। 40,000 मतले म चाहिँ विजय भइसकेँ।
त्यसो भए तपाईँलाई चाहिँ जहिले पनि उम्मेदवारी दिँदा रहर लाग्दो रहेछ नि।
रहरैन, म जहाँसम्म जित्दैन त्यहाँसम्म म चाहिँ जहाँसम्म विजय हुँदैन त्यहाँसम्म उम्मेदवारी कायम नै रहनेछ।
तपाईँलाई रहरको हुँदो रहेछ कि यो रहर, यो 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 लम्की छोड्ने अनि तपाईँ उम्मेदवारी दिने, रास्वपाले देशभरिमा 15 सिट नल्याउन सक्ने भन्ने तपाईँलाई रहरै हो।
अब 84मा तपाईँहरूले चाहिँ अत्याधिक बहुमतले चाहिँ विजय गराइदिनु होला तपाईँहरूले। त्यो एउटा मेरो आकलन थियो, एउटा विचार थियो, जुन अवस्था थियो मैले गरेँ।
कसरी आकलन? तपाईँ कुन कुन के पढ्नुभयो तपाईँले रास्वपाको विषयमा?
किनभने मलाई रासपाको जति पनि गतिविधिहरू देखेँ त्यो अनुसार त्यो, तर के गर्नु जनताले अहिले चाहिँ अब एउटा लहर अनुसार चाहिँ हावामा जनता उडे।
कसरी दियो त जनताले सुन,